कलाकार काउली बुढी। यति बेला तपाईँहरू फालेलुङ टिभी हेर्दै हुनुहुन्छ। फालेलुङ टिभीलाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरेर साथ दिनुहोला। हस् त, धन्यवाद, नमस्कार।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
नमस्कार अनि हार्दिक स्वागत छ फालेलुङ टिभी र फरक दृष्टिमा एकैसाथ स्वागत गर्न चाहन्छु म राजेन्द्र केरुङ। विभिन्न विषय सन्दर्भसँग सम्बन्धित सामग्रीहरू यहाँहरूमाझ निरन्तर पस्किरहेका छौँ। तपाईँको माया, सद्भाव, सहयोगप्रति हामी सदैव आभार व्यक्त गर्न चाहन्छौँ। आज पनि एउटा त्यस्तो फरक एउटा सामग्रीका साथमा उपस्थित भएका छौँ। आज चाहिँ म मोरङ जिल्लाको बेलबारी नगरपालिका वडा नम्बर 4 यो काकुम बुधबारे भन्ने ठाउँमा आइपुगेको छु। गत जेठ 15 गते मात्रै यो ठाउँमा एउटा अत्यन्तै अकल्पनीय एउटा घटना घटेको छ। लगभग 58 वर्षीय देवीमाया लिम्बूलाई 31 वर्षको जीवन लिम्बू आफ्नै छोराले आमालाई अत्यन्तै एउटा निर्घात कुटपिट गरेर मृत्युवरण हुनेसम्म गरी हत्या गरेको। त्यसपछि छोरा जो 31 वर्षीय जीवन लिम्बू पनि आफै नै सुसाइड गरेर आफै नै घाँटी रेटेर हत्या गरेको एउटा दर्दनाक, एउटा कहाली लाग्दो दृश्य यत्रतत्र तपाईँले सामाजिक सञ्जालहरूमा, युट्युबहरूमा, विभिन्न सञ्चार माध्यमहरूमा तपाईँले देख्नुभयो। अत्यन्तै कहाली लाग्दो एउटा त्यो घटना घटेको छ। त्यो हामी जो कोही पनि एउटा मान्छे भएर सोच्न सकिने एउटा घटना होइन, तर कहिलेकाहीँ त्यस्ता घटनाहरू एउटा बिरलै यस्ता घटनाहरू घट्न पुग्छन्, जसले गर्दाखेरि व्यक्ति, समाज, हामी सबैलाई एक प्रकारले यस्ता घटनाले अत्यन्तै त्रसित बनाउँछ। तसर्थ आज हामी यो एउटा जुन अत्यन्तै दर्दनाक एउटा घटना घटेको थियो, त्यही घटना भएको ठाउँमा आइपुगेका छौँ। यतिखेर यो घर एकदम सुनसान छ, तपाईँले देखिरहनु भएको छ। त्यो घटनापछि यो खण्डहर बनेको छ यो घर। अहिले हामी यो घरको आसपासमा रहनुभएका छिमेकीहरूसँग अलिकति त्यो बेलाको घटना कस्तो थियो र उहाँको पारिवारिक अवस्था कस्तो रह्यो र त्यो बेलाको घटना कसरी घट्न गयो भन्ने कुराको बारेमा यो घटनालाई अलिकति नजिकबाट निहाल्नुहुने अथवा उहाँलाई अलि नजिकबाट चिन्नुहुने छिमेकीहरूसँग हामी अलिकति केही कुराकानी गर्न गइरहेका छौँ। यतिखेर फ्रेममा तपाईँले देखिरहनु भएको छ एकजना आमा हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु त्यो घटनाको बारेमा के कस्तो घटना गयो र कस्तो थियो स्थिति, उहाँहरूको पारिवारिक अवस्था कस्तो थियो, यिनी विषयमा आजको हामी उहाँसँग अलिकति विस्तृत कुराकानी गर्न लागिरहेका छौँ। म हृदयदेखि स्वागत गर्न चाहन्छु। आमा, यहाँलाई स्वागत छ, नमस्ते। हजुर, आराम हुनुहुन्छ?
नमस्ते हजुर, आरामै।
हजुरको नाम एकचोटि बताइदिनुहोस् न।
मेरो नाम चाहिँ लक्ष्मी लिम्बू।
लक्ष्मी लिम्बू।
हजुर
ए, गत 15 गते, जेठ 15 गते, आज 20 गते लगभग भएको छ होइन।
हजुर
अत्यन्तै एउटा दुःखद घटना घट्यो तपाईँहरूकै अब नजिक छिमेकमा।
हजुर।
कस्तो लागिरहेको छ यहाँहरू आफैलाई चाहिँ अब यस्तो खालको घटना घट्दाखेरि आफ्नै छिमेकमा?
अब नराम्रो लाग्यो हजुर हामीलाई चाहिँ। पहिले पहिले चाहिँ युट्युबमा अरू नै भएको घटना हेरिन्थ्यो होइन, अहिले आएर चाहिँ आफ्नै गाउँमा यस्तो नराम्रो घटना भयो र आँखैले देख्नु पर्यो।
ए
अहिलेसम्म कतिपय त बिमारी नै पो छौँ।
ए, एक प्रकारले त्यो मानसिक असर पर्यो।
हजुर हजुर
हजुर। ए, तपाईँले अब एउटा नजिकै छिमेक नाताले पनि राम्रोसँग चिन्नुहुन्छ, उहाँहरूको पारिवारिक अवस्था कस्तो थियो होइन, कस्तो थियो?
हजुर। एकदम नाजुक नाजुक हो।
हजुर
लुटी ल्यायो भुटी खायो, नभएको बेलामा पटुका कस्यो बस्यो, अनि काम गरेको बेलामा खायो, काम गरेको बेला खाएन।
हजुर हजुर।
यो लकडाउनले पनि होला सायद भर्सक
ए हजुर।
अब आमालाई पनि मार्छु म पनि मर्छु भन्ने त्यसको दिमागमा पऱ्यो होला।
ए हजुर हजुर
अनि त्यसले त्यसोसम्म गरेको होला। किनभने त्यो अघिल्लो दिन पनि राति भित्रै आगो बालेर आमालाई डढाएर मार्ने, आफू पनि मर्ने षड्यन्त्र गरेको रहेछ अरे।
हजुर। ए हजुर
अनि बुधबार राति आगो गन्न बालेर आमाले ढोका उघार्नु खोज्छ अरे, यति लामो लाइटले आमाको हातमा ठक्कै ठक्कै हान्छ अरे।
हजुर हजुर
अनि त्यो त्यति बेला यो सर्च गर्दै आएको पुलिसहरूले चाहिँ पक्रेर उसलाई थानामा लगेछ।
हजुर
लगेर राखेको अरे। राख्दाखेरि पनि भित्ता ठोक्काको ठोक्काकै ठोक्काको रातैभरि सुतेन अरे त्यो केटा।
हजुर
अनि उतैबाट पुलिसले आएर उसको आमालाई यहाँ गाउँले दुई चार भाइहरूलाई यहाँको ठुलो बडा मान्छेहरूलाई लिएर सही गराएर ल्याएको अरे। अब आमाले आमाको माया, पुलिसले कुटो कुटाइ खायो भनेर भएको त्यो भत्ता थापेको पैसा 315 रुपियाँ रहेछ उसँग, खाएर सिद्धिएको।
हजुर। ए हजुर।
100को मासु ल्याएर पकाएर छोरालाई खुवाएछ, अनि आमा पनि खानु भन्यो अरे अपराधीले।
हजुर
अनि आमाले चाहिँ थोरै बटुकोमा खायो अरे। अनि उसलाई चाहिँ पहिले नै एक भाग खाइसकेको रहेछ, फेरि पछिबाट भएको सबै पस्काएर खा भनेछ। आमाले खाइसकेको खाइसकेको भनेछ उसको आमाले। त्यही चुल्हा पनि बनाएको थिएन, इँटाकै थियो ठाडो चुल्हा, त्यही टिपेर एकै तालमा आमालाई मार्दैछ।
हजुर हजुर
अनि अर्को ताली हानेछ, गिदी सिधी सबै उछिटियो। एउटा कालो भेष लगाएको थियो, त्यो चेकबाट सर्ट देखिन्छ, त्यो फेसबुक हुँदो के के हुँदो, त्यो चाहिँ ट्याप्पै टिपेर काँधमा बोकेर फेरि टिटी कुदेर गएछ।
हजुर
यहाँ अब आमा मारो भनेर हो हल्ला के भयो भनेर यता भयो। त्यो चाहिँ गएर वास्तवमै मेरो घर भनेको ऊ माथि हो, यहाँ चाहिँ मेरो छोरीको घर हो।
हजुर हजुर
यहाँ छोरीको नातोले धेरै म यतै बस्छु, दिउँसो यहाँ सुत्नु मात्रै घर पुग्छु लगभग, मेरो बासोबास नै यतै हुन्छ।
हजुर ए ए हजुर
अनि लु मारो भनौँ, म त उठेर पनि जानु सकिनँ, म त सुगर प्रेसर भएको मान्छे, झन्डै मै मरेँ।
हजुर ए हजुर
अनि त्यसलाई हेर्नु पनि गइनँ, उसको आमालाई पनि हेर्नु गइनँ। म यहीँ बसेको ठाउँमा यहीँको यहीँ नै उयो झोला बसेको ठाउँमा म बसेको बसेकै नै भएँ।
हजुर
अनि बजियाले त गएर त्यो सिउरेको थियो अरे कचिया,
हजुर
कचियाले स्वात्त रेटेछ दुई ताली मासु मासु। त्यो घरको खड्का र खड्किनीले पनि लोकल कुखुरा काटेको थियो अरे, आज चाहिँ खाउँला भनेर। यसो हेऱ्यो, खुनै खुनै देख्यो, खडेको बुढी त अत्तालेर बाहिर निस्केछ, त्यो स्वात्तै पसेर दुई ताली त घोक्रोमा हानिहालेछ आफैले, कसैले पनि देखेन त्यतिखेर।
हजुर
अनि लौ न यहाँ के भयो भनेर ग्वार कि ग्वार भनेर बोलाउँदा ओर्दा चार घप हानिहालेछ आफैले।
ए हजुर
अनि वरिपरि त्यो खुनले नै यति भित्रमा जो आयो त्यसलाई हान्छु भन्दै उभिएछ बजिया।
हजुर
अब त्यत्रो गर्दा पनि त्यसलाई नदुखेको, आफ्नो घोक्रो आफै तान्दै बसेछ। त्यो घोक्रोबाट चाहिँ रगत र के अरे थुक र र्याल गयो अरे।
हजुर हजुर त्यो चाहिँ अलिकति हजुर त्यो चाहिँ यो घरभन्दा अलिक मास्तिर
म त गइनँ, हेर्नु पनि गइनँ, उता पनि गइनँ। होइन, यहाँ मारो उसको आमालाई, उयो पल्लो टोलमा अघि आउनुभयो नि पक्की रोड, त्यहाँ दुई चार घर मासतिर चाहिँ त्यसले त्यसो गरेछ।
हजुर हजुर
अनि सबैले बोराले छोपेर त्यो मरालाई पक्र्नु भनेको अब अघि नै काम त सकि त हाल्यो,
हजुर
काम सकेपछि त्यसलाई पक्रेर फाइदा पनि छैन।
हजुर
पुलिसलाई बोलायो कतिपल्ट, पुलिस पनि अहिले त ढिलो आउँदो रहेछ, पहिलेको जस्तो होइन रहेछ।
हजुर
योभन्दा अगाडि पनि एकपल्ट घटना भयो, त्यतिखेर मैले नै फोन गरेर मागेर बोलाएर पनि आएन। त्यो काम कुरो गरेर सकेर भागो। अनि राति आएपछि के भेट्नु बिगार सिंहलाई, भरै आयो।
हजुर हजुर
भरै आएपछि एकपल्ट लडेपछि छुरी खोसेर राखिदिएछ, हातबाट छुटेछ। अनि टुक्रुकै बसेछ। त्यतिखेर टुक्रुकै बसेको बेलामा चाहिँ पुलिस आइपुगेछ।
हजुर
म यहीँ नै बसिराखेँ, म गइनँ।
हजुर
त्यत्रो घटना हुँदाखेरि गइनँ। साइली म उठेर गएँ त, म जाँदै गइनँ, म जानै सक्दिनँ, म हिँड्नै सक्दिनँ, म त रोगी मान्छे हो।
हजुर हजुर
अनि पुलिसले तन्ना मागेर घाँटी साँटी बेरेर गाडीमा चढाउँदा त यस गर्नु अरे बजिया।
ए त्यो बेलासम्म उहाँको प्राण गइसकेको थिएन।
थिँदै थियो, थिँदै होइन, गएको थिएन।
हजुर त्यसपछि
त्यहाँ गएको भए त गाउँ बाँधिहाल्थ्यो नि, आमा मारो भनेर यिनीहरूले रेटेर मारो भनेर कत्रो बवाल हुँदैन थियो त।
एकदम हजुर
तर यो के केमा पनि यो अरू मान्छेहरूले यस्तो भन्छ अरे, यो यत्रो हुँदा पनि त्यो गाउँको मान्छे कस्तो, छुटाउनु नआएको कस्तो, के खालको मान्छे भन्छ अरे।
हजुर
अब भ्याउँदै भ्याइएन त्यहाँको मान्छेले, र देख्नु पनि पाएन।
हजुर
त्यो सानो दुई भाइले मात्रै देखेछ त्यो रेटेको पनि, त्यही पनि निकै तल्लो घरबाट माथिबाट उत्रिँदा ओर्दा काम सकेको रहेछ।
ए हजुर हजुर ए हजुर
अनि यो भन्ने कमिङ गर्नेहरूलाई पनि उहाँहरूले पनि सतर्क भइदिनु पर्यो, यस्तो नहाल्नु, सकेसम्म गाउँको मान्छेले बचाएकै हो उसलाई।
हजुर ए हजुर हजुर
अनि पुलिस आउँदा ओर्दाखेरि सकिसकेको। अब त्यो त्यहीँ नै मरेको भए पनि त्यो खड्काले त आमा मारो भनेर तैँले मारिस् भनेर पक्रेर लान्थ्यो पुलिसले, लाँदैन थियो त हजुर।
हजुर त्यो हजुर
यत्रो तिम्रो गाउँ मिलेर मार्यो भनेर गाउँकोलाई पनि पक्रिन्थ्यो। अब त्यो युट्युबमा हाल्नु पनि नहुने, हाल्दा पनि नहुने, यो के हो त यस्तो?
हजुर
एक किसिम देख्दा भाइरल पनि भयो, एक किसिम हेर्दाखेरि यो सही कुरा पनि हो नि त, आफैले रेटेको।
हजुर हजुर
अनि यहाँबाट लगेछ, लानु पनि ठुलो अस्पतालमा भ्याएन रहेछ पुलिसहरूले पनि। यहाँ बेलबारीमा एउटा नोबेल छ, नोबेल अस्पतालमा पुऱ्याउँदा नर्सहरूले त्यो सिलाउने, त्यो छाला सिलाउने खोज्दा त आफैले पो घोक्रो त्यो यसरी खेलाएर पनि अम्ला लाएर त्यो घोक्रोभित्र यसो गर्दै रहेछ।
हजुर ए ए
त्यो दुई ताली यसरी तान्दा उसको परान गएछ ती नै।
हजुर हजुर
ती त्यस्तो घटना भयो।
एक किसिम चाहिँ मान्छेले गाँजा गोटी के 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 भन्छ, यो रक्सी खाने मान्छे चाहिँ हो।
त्यो पनि सुन्नमा आएको थियो, जस्तै अलिकति अलिक नसामा प्राय देखिन्छ भन्ने हुन्छ त्यो।
देखिन्छ भन्ने होइन, त्यो हामीले चाहिँ देख्यौँ गाँजा गोटी खाएको चाहिँ रक्सी खाने चाहिँ हो, काम गर्यो ओऱ्यो, लुटी ल्यायो भुटी खायो, त्यस्तो हो।
हजुर हजुर। ए हजुर।
तर अलिकति गरिबीको कारणले पनि आत्महत्या गरेर आमालाई हत्या गरेको होला, मलाई चाहिँ शङ्का लाग्यो।
ए त्यो हिसाबले बुझ्नुहुन्छ है। जस्तै उहाँहरूको परिवार कतिजना हुनुहुन्थ्यो, कतिजना छोराछोरी?
हजुर।
अब श्रीमान त खसिसक्नु भएको रहेछ पहिला होइन उहाँ?
खस्नुभयो 2007 सालको अरे, उहीँ डुम्रिसेमा जन्मेको अरे मानप्रसाद लिम्बू हो, यहीँ नै खस्नुभएको क्यान्सर भएर।
हजुर हजुर
अनि उहाँ दुःख सुख त्यतिकै बस्नुभएको थियो।
हजुर
अनि एउटा छोरी बिहा गरेर धुलाबारी हुनुहुन्छ।
हजुर
उतातिर कान्छा छोरा पनि गएर उतै गोल खेलाडी यताउति बिहा गरेर उसको छोरा पनि 6-7 वर्षको र भइसकेको रहेछ, त्यो पनि थाहा नभएको।
हजुर
यो मरालाई चाहिँ भेनाले नागरिकता बनाऊ भन्दा पनि झुन्डेर मर्छु भनेर अर्काको दाउरा यही दोकानेकै दाउरा लात्तीले हानेर उयो बर्फी बलमा मर्छु भनेर कुदेर भागो।
हजुर।
यिनीहरूको अलिकति मानसिक सन्तुलन हुने खलक पनि जस्तो लाग्यो, किनभने उहाँको बोजू पनि बौलाएरै मरेको, 9 महिना बौलाएर मरो।
ए हजुर हजुर
अनि यहाँ हाम्रो यहाँ हुनुहुन्छ लक्ष्मीप्रसाद थेगिमको उसको सासू दिदीबहिनी, अनि उहाँको सासू पनि बौलाएरै मरेको।
हजुर। ए
यो केटा पनि 9 वर्षमा एकपल्ट बौलाएको थियो अरे होइन।
हजुर।
अनि अब बौलायो, आफ्नो आफ्नो दुःखमा बस्यो, त्यति चासो लिएन।
ए
यसपालि पनि बौलाएको 6 दिन भएको थियो अरे
ए भनेपछि यो घटना घट्नुभन्दा अगाडि।
अगाडि, 6 दिन भएको रहेछ।
हजुर
राति राति साथीहरूलाई सुत्नु नदिने, के नगर्ने, आयो आयो भन्ने, यिनीहरूको अलिकति मानसिक चाहिँ केही भएकोहरू पनि हो।
हजुर।
एक किसिम चाहिँ यो गरिबीकै कारणले मानसिक भयो होला।
ए अनि जस्तै अहिले अब यो घर हेर्दाखेरि पनि अत्यन्तै अब सामान्य भाटाले पेराबारा गरिएको जस्तो देखिन्छ, सानो घर होइन।
हजुर। ए हजुर।
अनि यहाँ चाहिँ जो एउटा घटना घट्ने जो जीवन लिम्बू र आमा मात्रै बस्नुहुन्थ्यो कि अरू परिवार पनि हुनुहुन्थ्यो?
होइन, यो घर बनाएको चाहिँ यो उता सिन्धुली गयो एकपल्ट, भुइँचल्लोले घर भित्कायो नि, त्यता गएर 10,000 ल्याएको रहेछ मराले।
हजुर हजुर हजुर।
अनि त्यो बेरा बारा यताउति गरेर त्यसैको पैसा हो यो, बेरा बारा यताउति गरेर बसेको।
ए
त्यही मराले नै कमाएर ल्याएको है उहाँ सिन्धुलीबाट।
ए भनेपछि त्योभन्दा अगाडि चाहिँ कता बस्नुहुन्थ्यो उहाँहरू?
त्यहीँ थियो, भत्किगएको घर थियो, सानो थियो, दुःखै थियो, धेरै बोनीबुटो गरेर खानुपर्ने।
ए हजुर हजुर। कति साल जति भयो जस्तै उहाँहरू यहाँ बस्न थाल्नुभएको चाहिँ?
यहाँ बसेको चाहिँ उहाँको बाउ चाहिँ 2032 सालमै झोरा फाँड्दाखेरि आएको पहाडबाट, पहिले टिचर थियो अरे, 5सम्म पढाउँथ्यो अरे।
हजुर
आँखाले धोका खाएर चाहिँ अब काम लागेन नि त, अनि सबैले फुले जेठा भन्थ्यो, उसको आँखा फुलेर।
हजुर।
बाउ त पढालेखा हो नि, अन्डर एसएलसी पढेको उसको बाउले, थेचम्बु स्कुलमा हाई स्कुल छ अरे नि, छ अरे।
ए हजुर हजुर हजुर
अब थेचम्बु भन्ने चाहिँ मैले देखेँ, काबेली पारिपट्टिको भित्ता रहेछ, अब वारीपट्टि चाहिँ मेरो माइत गाउँ, बिचमा काबेली।
हजुर। ए हजुर हजुर।
अनि
भनेपछि जस्तो उहाँको श्रीमान पहिला टिचिङ काम गर्नुहुन्थ्यो।
टिचर गर्थ्यो अरे माथि थेचम्बुमा, त्यो नपढेर, ए नपढेको होइन, अन्डर एसएलसी रहेछ, एउटा विषय लागेको रहेछ।
हजुर। ए हजुर हजुर।
यो के भाषा भन्छ नि, यो छेत्री बाहुन भाषा संस्कृत, संस्कृतमा विषय लागेको अरे।
संस्कृत। ए हजुर हजुर। त्यसपछि जस्तै उहाँको श्रीमान चाहिँ कति साल अगाडि खस्नुभयो?
अहिले खसेको 9 वर्ष भयो, कति साल भयो 9 वर्षमा?
9 वर्ष भनेपछि लगभग अब 68 सालतिर लगभग।
त्यस्तै कता खसेको,
ए हजुर हजुर। त्यसपछि हजुर
68 नै हो।
त्यसपछि भनेको चाहिँ छोराले अब सामान्य अब ज्याला मजदुरी गरेर कमाएर ल्याउने, आमालाई खुवाउने, हजुर त्यस्तो गर्नुहुन्थ्यो।
यसो आन्द्रा सान्द्रा धोएर आमालाई खुवाउने, आमाले पनि गर्ने खाने यसरी गर्थ्यो। अनि उसको दिदी पनि काठमाडौँ गयो काम गर्नु, उतै बिहा गरो, राम्रै ज्वाइँले लगेको छ।
हजुर। ए
अब उहाँको जेठा श्रीमानपट्टिको छोरी चाहिँ अहिलेसम्म कन्ने छ, 2040 सालको अरे, कन्ने नै छ।
हजुर।
यहाँ ल्याउँदाखेरि चाहिँ 43 सालमा मेरै बाउले नै बिहा गराइदिएको।
ए हजुर
त्यतिखेरको पैसा महँगो थियो, मेरो बाउ त लाउरे हो, पेन्सिङ थापेर 550 दिएर त्यो भाउजूलाई भित्र्याएको।
हजुर। ए हजुर
अनि यहाँ आराकाटी हिँड्थ्यो 2032-33 सालमा।
हजुर।
अनि यो जग्गा नापेर उब्रेको जग्गा त्यहाँ थियो, अनि उहाँलाई राखिदिएको मेरो बाउले।
ए उहाँ भनेपछि लगभग उहाँहरूको आफ्नै निजी जग्गा चाहिँ कति जति छ
छैन नि, त्यही हो। ऊ के अरे यो 72 धुरीमा नापेर उब्रेको 7 धुरमा चाहिँ मेरै बाउले राखिदिएको त्यो चाहिँ।
राखिएकोमा चाहिँ? हजुर। ए भनेपछि लगभग अहिले जुन ठाउँमा यो सानो घर बनेको छ अथवा उहाँ बस्नुहुन्थ्यो त्योभन्दा बाहेक अरू उहाँको एक टुक्रा जग्गा कतै पनि केही पनि छैन।
हजुर, कुनै छैन, कुनै छैन। उहाँहरूको थियो अरे, उहाँ थेचम्बुमा थियो अरे।
हजुर
यसो हेर्दाखेरि एकदम पहिरो जाने ठाउँ रहेछ।
हजुर।
पहिरोले कति लग्यो, केही पखरा पखेरीहरू चाहिँ यिनीहरूले बेचेर आएको जस्तो कुरा बुझियो।
ए हजुर
पहाडमा पनि छैन अरे, भए त जान्थ्यो नि त आफ्नोमा,
हजुर हजुर।
छैन अरे।
ए
अनि यहाँ नै हो यिनीहरूको घर जम बसाइदिने नै एउटा नातो, के नातो भने उनीहरू भनेको माङदुमे थेबे,
हजुर
अनि हामी भनेको चाहिँ सिगु थेबे।
हजुर
एउटा थेबेको नातोले उनीहरू पनि उताबाट आयो।
हजुर
पहिले यता खनियाधार झरेको थियो सुनसरी, त्यताबाट एउटा थेबेको नातोले यता आएको।
हजुर हजुर।
बसोबास चाहिँ मेरै बाउले गराइदिएको।
ए भनेपछि अब बिचमा जस्तै उहाँको अवस्था चाहिँ अब एक प्रकारले होइन, अब अलिकति एकदम हजुर, अब आर्थिक हिसाबले पनि अत्यन्तै अब नाजुक अवस्था होइन, अब आमा पनि वृद्ध, त्यसपछि ऊ आफ जो जीवन लिम्बू आफै लगभग अब 31 वर्षको उमेरमा त लगभग निकै केही गर्न सक्ने एउटा उमेर हो होइन।
हजुर, एकदम चिन्डमिन्ड भयो। हजुर,
त्यो बेला पनि उहाँहरूले अब अलिकति एक प्रकारले राम्रो शिक्षा दीक्षा पक्कै पाउनु भएन होला होइन, त्यो हिसाबले पनि उहाँलाई अलिकति राम्रो चेतना आएन होला।
हजुर, पाएन, चेतना आएन।
अब खैर अब जे होस् त्यो दुःखद घटना घटिसकेको छ। अब जे हुनु थियो अब त्यही कुरामा हामीले विभिन्न अब अडचन अथवा विभिन्न प्रकारको अड्कलबाजी अथवा विभिन्न हामीले टिका टिप्पणी गरिरहनुभन्दा पनि अब चाहिँ यस्तो खालको घटनाहरू घट्न नदिनको लागि तपाईँ हाम्रो एउटा जिम्मेवारी के हुन्छ अथवा हाम्रो पछिल्लो पुस्ता पछिल्लो पिँढीहरूलाई छोराछोरी अथवा पछिल्लो सन्तानहरूलाई पछिल्लो एउटा युवा जनशक्तिलाई कसरी परिचालित गर्न जरुरी छ अथवा कसरी एउटा सत्मार्गमा लगाउन जरुरी छ भन्ने कुरा चाहिँ तपाईँ हाम्रो पनि एउटा जिम्मेवारी रहन्छ। अब लगभग यो देख्दाखेरि एक हिसाबले गरिबी, एक हिसाबले अलिकति मानसिकता, गरिबीको कारणले मानसिकतामा एक प्रकारको अलिकति चाहिँ नकारात्मक एउटा दिमाग त्यो त्यतातिर डाइभर्ट भयो होइन, त्यसले गर्दाखेरि एक प्रकारको यो खालको घटना भयो भन्ने हजुरको एउटा एक प्रकारको ठमे हो हजुर होइन।
हजुर हजुर।
अब जस्तै यस्तो खालको घटना घट्न नदिनलाई अब यहाँहरू एक प्रकारले एउटा अभिभावक, एउटा आमा पनि हुनुहुन्छ। अब यस्ता खालका घटनाहरू घट्न नदिनुको लागि चाहिँ एउटा आमाको हिसाबले, एउटा छरछिमेकीको हिसाबले, एउटा समाजमा बसेर एउटा सामाजिक प्राणी हुनुको हिसाबले चाहिँ अब यस्ता खालका घटनाहरू घट्न नदिनुको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ आमा हजुरलाई चाहिँ?
अब मलाई त के जस्तो लाग्छ भन्नु र, म त पार तरिसकेको मान्छे, नाति नतिनाको धनी भइसकेको मान्छे।
हजुर हजुर
यो एउटा सानो झुप्रो छ मेरो छोरी ज्वाइँको।
हजुर
अब दुई भाइ छोरा एक बहिनी छोरी, पाउनु त धेरै पाइयो नि, बाँचेको चाहिँ 3जना छ।
हजुर हजुर
अब आफ्नो आफ्नो ठाउँमा छ।
हजुर
मेरो त केही छैन, म त देउधाम घुम्छु, खान्छु, हिँड्छु, पैसा ले भन्छु है, उसले भन्ने दिने चाहिँ यहीँ बसिरहेछ, खायो बस्यो।
हजुर हजुर
अब मलाई चाहिँ यसमा छैन। अब नातिहरूकोले चाहिँ राम्रो होस्, यस्तो नराम्रो बाटो नहिँडोस् होइन।
हजुर
अलिकति चाहिँ बाउआमाले पनि अलिक दर नजरले हेरेर, अब कुटेर मात्रै हुँदैन, मायाले पनि एक किसिमको मायाले पनि फकाउनुपर्छ अहिलेको छोराछोरीहरू।
हजुर
उहिले त हाम्रो बाउहरूले ओइ भन्दाखेरि हामी थर्र हुन्थ्यौँ, अहिले त्यो समय छैन।
हजुर। अब त्यो समय छैन।
अहिले त खानु दिएर रे के भन्दा त रमपम रे, चाउमिन रे, चटपटे रे, पानीपुरी रे, त्यस्तो खुवाएर फकाएर पढाउने जमाना थियो।
हजुर हजुर। चटपटे। हजुर हजुर
अब हाम्रो जमानामा चाहिँ प्राय प्राय छोरीहरूलाई पढाउने जमाना थिएन।
हजुर
पहिला जान्छ बाटो ढुक्छ भन्थे, बुट्टे भन्थे है।
हजुर
पढालेखा के काम, हलो जोती खाएमा। त्यतिखेर त जग्गा जमिन प्रशस्त थियो र भन्थ्यो।
हजुर
अब अहिले चाहिँ सबैभन्दा ठुलो पढाइ भन्छ।
हजुर
तर म चाहिँ के भन्छु भने मेरो दुई भाइ छोरामा पनि मैले लेखाजोखा गरेँ।
हजुर
मेरो कान्छा छोरा ढिलो बोल्ने, ठुलो टाउको, जेठा छोरा राम्रो चडक्क परेको, सुन्नु न।
हजुर हजुर हजुर
तर पढ्ने मान्छे आफै पढ्दो रहेछ होइन, नपढ्ने मान्छेलाई जति कुटेर पनि त्यो गिदी घोटेर त खुवाउने कुरो आएन।
हजुर हजुर
अब मेरो छोराहरू चाहिँ आफ्नै पाटोमा आफै आफै कमाइ खान्छ, तर सोचेर बोल्ने चाहिँ मेरो कान्छा छोरा छ।
हजुर
जेठा छोरा त के लट्टे पड्के झैँ नि मलाई जित्छ नि।
हजुर
त्यही हो, आफ्नो आफ्नो दिमाग अनुसार हुँदो रहेछ छोराछोरीको पनि। सुध्रिने छोराछोरी त्यसै सुध्रेर जाँदो रहेछ, बिग्रिनेलाई चाहिँ बोकेर हिँडाउँदा दुनियाँ गर्दा पनि बिग्रिने चाहिँ बिग्रेरै जाँदो रहेछ।
हजुर। बिग्रिजान्छ।
एकदम यहाँको एउटा यो एउटा बुढापाकाहरूको एउटा यो चाहिँ अनुभवबाट आएको कुरा हो होइन?
मलाई चाहिँ यो चाहिँ अनुभव भएको है एक किसिम।
हुन्छ आमा, अब हजुरले देख्नुभएको र बुझ्नुभए अनुसारको एकदमै महत्त्वपूर्ण कुराहरू जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर, हस् त, हस्। हजुरहरूलाई पनि आएर हाम्रो गाउँमा यसरी गराइदिनु भयो होइन, धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि।
हजुर हजुर, हस्, धन्यवाद है। हस्।
हस् हस्।
आदरणीय दर्शकहरू, हामीले भर्खरै कुराकानी गरिहाल्यौँ। केही दिन अगाडि मात्रै अत्यन्तै दुःखद घटना घटेको छ। यो जेठ 15 गते जीवन लिम्बूले देवीमाया लिम्बू आफ्नो 57-58 वर्षको आफ्नो आमालाई अत्यन्तै दुःखद एउटा हत्या गरेर त्यसपछि ऊ आफै पनि सुसाइड गर्नुभएको भिडियो यत्रतत्र तपाईँले देख्न पाउनुभएको छ। यो हेर्दाखेरि अत्यन्तै कहाली लाग्दो र जीवनमा सोच्न नसकिने एउटा घटना हो। यस्ता खालका घटनाहरू घट्नको लागि धेरै कुराहरूको कारक तत्त्व बनेर आएका हुन्छन्। विशेषतः अहिले लकडाउनको समय छ। कुनै पनि सामान्य दैनिक ज्याला मजदुरी गरेर खानुपर्ने वर्ग सबैभन्दा मारमा छ, जसले गर्दाखेरि घरमा खानु छैन, पिउनु छैन। अहिले लकडाउन अथवा यो कोभिड-19 विश्वभर आतङ्क मचिरहेको बेलामा अहिले रोगले भन्दा पनि भोकले मर्ने सम्भावना अत्यन्तै बढिरहेको छ। तसर्थ यस्तो खालको समयमा अत्यन्तै यो प्रतिकूल समयमा पनि सरकारले, सम्बन्धित निकायले, हाम्रो अभिभावकहरूले यो विषयमा सबैभन्दा गम्भीर भएर चासो दिन जरुरी छ। किनकि लकडाउनले गर्दाखेरि घर बाहिर ननिस्कनु भन्ने सरकारको आदेश पालना गरेर कति दिन बस्ने, घरमा हुनेले त खाने हो, तर दिनभर परिश्रम गरेर कमाएर साँझ बिहान छाक टार्नुपर्ने वर्गले कसरी घरमा बसेर जीवन धान्न सक्छ? तसर्थ यस्तो खालको परिणाम, यस्तो खालको परिणति र यस्तो खालको दुर्दशाहरू यो प्रतिनिधि घटना मात्र हुन्। समाजमा यस्ता खालका घटनाहरू अब दिनका दिन बढ्ने सम्भावना छ। तसर्थ यो विषयमा सरकार गम्भीर हुन जरुरी छ। हाम्रो सम्बन्धित निकाय अथवा हाम्रो अभिभावक सरकारले यो विषयमा गम्भीर भएर सोच्न जरुरी छ। तसर्थ हामी यही आग्रह गर्न चाहन्छौँ। आजको यो अत्यन्तै दुःखद घटनाको रिपोर्टिङ गर्न पर्दा हामी पनि अत्यन्तै दुखित भएका छौँ। हाम्रो यो बाध्यता हो। तसर्थ हाम्रो कुनै रहर होइन यस्ता खालका घटनाहरू बाहिर सार्वजनिक गर्न, तर यस्ता खालका घटनाहरू समाजमा दिनानुदिन बढिरहेको हुनाले यस्तो घटनाहरू घट्न नदिनका लागि सम्बन्धित निकाय, सरकार र सरकार पक्षहरूले पनि यो विषयमा ध्यान दिन जरुरी छ। यही अनुरोध गर्दै आजको यो प्रस्तुतिबाट म राजेन्द्र किरण बिदा माग्छु। सबैजना सभ्य र सुसंस्कृत समाज निर्माण गरौँ। धेरै धेरै धन्यवाद। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।